गोर्खा समुदाय अन्तर्गत मंगर जातिले प्रति वर्ष पालन गर्ने बारही-मि-जोंग वा पूजा उत्सव अति भव्यताको साथ पालन गरियो। मूर्ति चिया कमान अनि सामसिङ चिया कमानको संयुक्त आयोजनामा गत 15 दिसम्बर 2024 देखि सुरु भएर आज 20 दिसम्बर 2024 मा सम्पन्न भयो। मुख्य अतिथि श्री सन्दीप राणा मगर र श्री विष्णु राणा मगरको बाहुलीबाट रिबन काटी कार्यक्रमको शुभारम्भ गरिएको थियो। कार्यक्रमका मुख्य आकर्षकको रूपमा हुरा नृत्य, मारुनी नृत्य, मगर सङ्गीतको विमोचन, पुस्तक विमोचन, कोडा नृत्य आदि रहेको थियो। उक्त वार्षिक उत्सवमा भारत खण्डका पश्चिम बङ्गाल, मणिपुर, नागाल्यान्ड, सिक्किम, आसाम आदि लगायत छिमेकी राष्ट्र भुटान र नेपालको मुख्य प्रतिनिधित्वमा सम्पन्न भयो, जसमा मुख्य अतिथिको रूपमा सम्माननीय सन्दीप राणा, अन्तर्राष्ट्रिय स्तरको समाजसेवी तथा विशिष्ट अतिथिहरूमा नेपाल महिला सङ्घका प्रतिनिधिहरू, भारत मगर सङ्घ दार्जिलिङका प्रतिनिधिहरू, अखिल आसाम मगर सङ्घका प्रतिनिधिहरू, मणिपुर मगर सङ्घका प्रतिनिधिहरू, नागाल्यान्ड मगर सङ्घका प्रतिनिधिहरू, डुवर्स जनजाति समितिका प्रतिनिधिहरू साथै अन्य गोर्खा सङ्घका प्रतिनिधिहरू अनि डुवर्सको सुनकोसदेखि सिलिगुडीसम्मको समस्त शाखाको प्रतिनिधिहरूको लगभग 5000 मगरहरूको जमघट भएको थियो।
सम्पूर्ण भुसालहरूलाई एकीकरण गर्ने र एउटै छत्रछायामा एउटै सङ्गठनमा राखेर एउटै रूपले हाम्रो विधि विधान गर्नुपर्छ भन्ने यहाँहरूको सुझाव छ र म यहाँबाट राष्ट्रिय मगर सङ्घ अध्यक्षको नातामा घोषणा गर्न चाहन्छु, यो कार्यक्रम हामी चाँडै सम्पन्न गर्नेछौँ र भुसालहरूलाई हाम्रो आग्रह छ, यहाँले पनि आफ्नो पक्षबाट उहाँहरूले प्रिपेयर गरेर बसिदिने यहाँलाई आग्रह गर्न चाहन्छु।
नमस्कार, आज यहाँ सामसिङमा हाम्रो लायन्स क्लब सिलगढी हाम्रो संस्कारको तर्फबाट हामीले ब्लड डोनेसन क्याम्प अर्गनाइज गरेका छौँ र यस ब्लड डोनेसन क्याम्पमा खास इम्पोर्टेन्स के हो भन्दाखेरि जे जति पनि हिल्सबाट जे जति पनि हामी नेपालीहरू ट्रिटमेन्टको लागि जाने भनेको सिलगढी हो। त्यसमा अहिले हामीले ब्लड डोनेसन क्याम्प अर्गनाइज गरेका छौँ र म यो सिलगढी तराई लायन्स ब्लड सेन्टरसँग हाम्रो सिलगढी हाम्रो संस्कार कोलाबोरेट गरेर हामीले यो ब्लड डोनेसन क्याम्प गरिरहेछ र यहाँहरूलाई इन्ट्रेस्ट हुनुहुन्छ भने आएर यो ब्लड पनि गर्नुहुन्छ। अरू कुनै पनि ब्लड रिलेटेड यहाँहरूले।